तपाईँ एमसिसी नेपालमा ल्याउनुहुन्न भन्ने विषयमा आफ्नो कोणबाट विचार व्यक्त गरिरहनु भएको थियो। यद्यपि सदनदेखि सडकसम्म आन्दोलन विरोधका बावजुद नेपालमा एमसिसी आयो। ट्रम्पको पुनरुदयपछि एमसिसी केही समय रोकियो, फेरि आउने निर्णय गरेको छ, तर यो 5 वर्षमा सकाउनु पर्ने परियोजना छ। यसो हेर्दा सकिने अवस्था देखिन्न, समग्रतामा यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले के उठाएको थिएँ कुरा भन्दाखेरि संसारका सबै देशसँग नेपालले सन्तुलित सम्बन्ध राखेर आवश्यक ऋण पनि ल्याउनुपर्छ, आवश्यक सहयोग पनि ल्याउनुपर्छ। तर संसारको कुनै देशको कुनै एउटा परियोजनाको सम्झौतामा नेपालको कानुनभन्दा माथि त्यो हुन्छ भन्ने तरिकाले ल्याउनु हुँदैन भन्ने मेरो लडाइँ थियो। र मेरो टोटल लडाइँ के थियो भन्दाखेरि त्यहाँ थियो। अब त्यही बोलेका कारणले दनक खाएको त तपाईँले देखिरहनु भएको छ, होइन? सानो दनक थियो र दनक ठुलो हान्या थियो। एक मेरो भनाइ के हो भन्दाखेरि संसारका हरेक देशसँग सहयोग ल्याउनुपर्छ, तर देशका केही एलिट्सहरूलाई मोज मजा गर्नको लागि विदेशी सहयोग आउनु हुँदैन र त्यसको दुरुपयोग पनि हुनु हुँदैन भन्दाखेरि अघि नै मैले यसको उत्तर कसरी दिएँ भन्दाखेरि कुनै पनि विदेशी सहयोग, ऋण वा अनुदान आउँदा त्यो एक चरण पार्लियामेन्टसम्ममा पुगेर छलफल हुनुपर्छ र अब यसको कार्यान्वयन कसरी हुने भन्ने कुरा ब्लू प्रिन्ट बाहिर आउनुपर्छ, नेपालका नागरिकले जान्न पाउनुपर्छ र यो कुनै एउटा चाहिँ के भन्दाखेरि एउटा देशको सहयोगलाई आइसोलेट गर्ने तरिकाले प्रयोग गर्नुहुन्न। एमसिसी तपाईँ यो व्यवस्थित तरिकाले देशको सार्वभौम सत्ता र सरकारको मातहतमा राखेर चलाउनुहोस्, मलाई आपत्ति छैन, तर त्यो कुनै एउटा देशको विरुद्धमा, नेपालका दुईटा, खास गरी दुईटा छिमेकीको विरुद्धमा प्रयोग गर्ने कुनै पनि खालको कुरो भयो भने यो नेपालको लागि डिसास्टरस हुन्छ। अब कहिले सिद्धिन्छ, कहिले आउँछ यो थाहा छैन, किनभने यो कुरो त हामीले अलिकति जान्न खोज्यौँ भने पनि लगेर जेलमा हाल्छन् कि जस्तो लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार।